शुभ प्रभात। भाग 43, आविष्कार बरदान वा अभिशाप। Invention is blessing or curse. यो अहिले छोटो अवधिमा 500 वर्षको भित्रमा जबकि एउटा मानव विकास भएको करोडौँ करोडौँ वर्ष पहिला भन्दा पनि अहिले एउटा छोटो अवधिमा 500-700 वर्षको बिचमा नै एउटा ठुलो फड्को मारेको अनुभव भएको छ। यो मेरो जीवनकालमै भनौँ अथवा हामीहरूको पिँढीमा के देखिन्छ भन्दाखेरि सुरुमा हामीहरूले ज्ञान आर्जन गर्ने क्रममा हामीहरूले काठको पाटी, त्यसमा बालेको कोया अङ्गार पिसेर त्यसलाई पानीले भिजाएर त्यो काठको पाटीमा मोस्याएर त्यसलाई घाममा सुकाएर त्यसमा खानीबाट ढुङ्गा ल्याएर, जो सेतो लेख्ने खालको ढुङ्गा ल्याएर त्यो सुरुमा प्रयोग गरियो। त्यसपछि आएर दोस्रो अवस्थामा अलिकति कलमहरूमा पनि धुलो मसी रियालेर त्यसपछि कलम एरोप्लेनहरू त्यस्तो हुन्थ्यो फिल्म, त्यसमा राखेर पनि लेख्ने गरियो, हातभरि मसी हुन्थ्यो। तर अहिले आएर के भयो भन्दाखेरि वाइफाईको जमाना आयो, सबै कुराहरू हामीहरूले इन्फर्मेसनमा पाउन थाल्यौँ। जस्तो विभिन्न किसिमको वेबसाइटहरूमा, युट्युबहरूमा, जस्तो गुगलहरूमा, यस्तै धेरै वेबसाइटहरूमा पाउन थाल्यौँ। अब यो वाइफाईको विकास कहिले भयो त भन्ने कुरा मलाई एकदमै चासोको विषय पनि बन्यो र यो कसरी विकास भयो, के भयो, कसो भयो, किन भन्दाखेरि लगभग लगभग 2005सम्ममा इन्डियाको एउटा साउथ पार्टमा बस्ने गर्थेँ। त्यतिखेरसम्म हामीहरूले भर्खर त्यसलाई चलाउन थालेका थियौँ 2002देखि भनौँ न। अब त्यसले गर्दाखेरि यो लगभग लगभग यसको विकास भएको भनेको यो अस्ट्रेलियाको एउटा टिमले, जो कमनवेल्थ साइन्टिफिक एन्ड रिसर्च अर्गनाइजेसनमा काम गर्ने एउटा टिम जसको नेतृत्व डाक्टर जोन ओ सुलिभानले गर्नुभएको थियो, त्यो अवस्थामा यो 1998 AD 1990 इस्वी सम्वतमा त्यसको सुरुतिर यसको विकास भएको देखिन्छ र यसको समग्र विकास गर्ने काम विक हायस भन्ने एकजना यसको कोर टेक्नोलोजीको विकास गर्ने काम विक हायसले गर्नुभएको देखिन्छ र उहाँलाई father of wireless fidelity वाइफाईको रूपमा उहाँलाई एउटा चिनिन्छ अथवा उहाँलाई मानिन्छ फादर अफ वायरलेस भनेर। अब यो 30-40 वर्षकै दौरानमा यो समयावधिमा यति यसको विकास भयो कि हामी मोबाइल डाटाहरू हुन्छ, त्यसपछि घरमा वाईफाई हुन्छ, अफिसमा वाईफाई हुन्छ, अहिले त स्पेसहरूमा जस्तो खाली ठाउँहरूमा पनि वाईफाई हुन थाल्यो। यसले एकदमै राम्रो सकारात्मक कुराहरू गरेको पनि देखिन्छ, यसबाट हामीले पाएका पनि छौँ। तर यसको नकारात्मक पक्ष छ कि छैन त, यसले के के गर्छ त, यसको हामीले सदुपयोग गर्न जानेनौँ भने, यसको प्रोपर युटिलाइजेसन गर्न जानेनौँ भने यसले के काम के के अप्ठ्यारो ल्याउला मानव विकासमा। किन भन्दा जति पनि विकासहरू भएको छन् तिनीहरूले के छ भन्दाखेरि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानिसहरूलाई फाइदा पनि दिएका छन्, बेफाइदा पनि गरेका छन्। अब फाइदा नहुनको लागि त आविष्कारै भएन र त्यसको प्रयोग आएन, प्रयोगमा आएको छ। हामीहरू एउटा अहिलेको जस्तो भूमण्डलीकरण ग्लोबलाइजेसनको इरामा के छौँ भन्दाखेरि एउटा सानो ठाउँको महसुस गरिराखेका छौँ। अब सबै कुराहरू हामीहरूले एउटा कोठामा, बन्द कोठामा पाइराखेका छौँ। यस्तो किसिमको टेक्नोलोजीको विकासले हामीहरूले कुराकानीदेखि सबै कुराहरू। तर यसको कारणले के छ त भन्दाखेरि हामीहरूमा धेरै कुराहरूको बेफाइदा पनि देखिन्छ। विशेष गरी हामीहरू अहिले एक आपसमा भौतिक रूपमा हामीहरू सम्पर्कमा आउने भन्दा पनि अहिले भर्चुअल रूपमा अनलाइनमा सम्पर्कमा आइराखेका छौँ। एउटा खालको बेफाइदा छ, जसले गर्दाखेरि मानवीय रूपमा जति किसिमको आफ्नो आत्मीयता एउटा हुनुपर्ने हो, माया प्रेम होइन, दया, त्यस्तो किसिमको अलिक कमी देखिन्छ। र अहिले आएर अर्को कुरा के त भन्दा व्यक्तिगत रूपले हेर्दाखेरि जस्तो मानिसहरूलाई निद्रा कम लाग्ने होइन, जस्तो इलेक्ट्रोम्याग्नेट रेडिएसन यसले दिने भएको हुनाले त्यो किसिमको अवस्थाले गर्दाखेरि प्रजनन कार्यमा ह्रास आउने, त्यसपछि आएर जस्तो क्यान्सरहरू जस्ता होइन अलि ठुला घातक रोगहरू देखिने, जस्तो तनाव, मानिसमा तनाव उत्पत्ति हुने, अब त्यस्तो किसिमले डिप्रेसनमा जाने खालका कुराहरू देखिन्छ। यसले गर्दाखेरि मलाई लागेको कुरा के भन्दाखेरि जस्तो मेरो घरमा पनि छ, अब इभेन सल्यानको गाउँमा पनि हामीहरूले अब त्यो वाईफाई राख्ने काम गरेका छौँ। अब गाउँ गाउँमा छ भनौँ न, अहिले सल्यानको कुरा मात्रै नगरौँ होइन, कर्णाली पूर्व पश्चिम उत्तर दक्षिणमा अहिले वर्ल्डमै त्यस्तो किसिमको अवस्था देखिन्छ। यसबाट हामीहरूले यसको प्रोपर युटिलाइजेसन के गर्ने त भन्दाखेरि हामीहरूले प्रयोग नगर्ने समयमा यसलाई अफ गर्न सकिन्छ। राति सुत्ने समयमा यसलाई त्यहाँबाट हटाउँ भन्नाले त्यसलाई अफ गरेर बस्न सकिन्छ होइन। आवश्यक परेको बेला के गर्न सकिन्छ भने त्यसको युज गर्न सकिन्छ। मोबाइलहरूमा पनि यसलाई अफ गर्न सकिन्छ। जतिखेर हामीहरूले प्रयोग गर्छौँ त्यतिखेर यसलाई अन गर्ने, होइन भने त्यसलाई अफ गरेर राख्ने गऱ्यौँ भने पनि यसले धेरै मात्रामा हामीहरूलाई यसबाट हुने जो एउटा खालको प्रभाव हो, नकारात्मक प्रभावलाई कमी ल्याउने छ। अब यो किसिमको जो विकास भइसकेको छ होइन, त्यसलाई हामीहरूले एकदमै सदुपयोग गऱ्यौँ भनेपछि हिजोको जो अवस्था छ होइन, जस्तो अब काठको पाटी बनाएर त्यो बोकेर त्यसपछि कपडामा त्यो एकदम त्यो कालो मसी लाग्छ कि कालो ऊ लाग्छ कि भनेर त्यस्तो अवस्थामा देख्ने जो अवस्था देखिन्छ, त्योभन्दा त अब हामीहरू धेरै फरक खालकोमा अवस्थामा पुगिसक्यौँ। ज्ञान पनि सजिलै लग्न सकिन्छ, धेरै विद्वानका कुराहरू पनि थाहा पाउन सकिन्छ। थोरै समयमा हामीहरूले धेरैभन्दा धेरै राम्रा राम्रा इन्फर्मेसन लग्न सकिन्छ। तर यसको दुरुपयोग हामीले गर्न भएन। यदि गऱ्यौँ भने त्यसको पेनाल्टी हुने, अहिले दुरुपयोग पनि भइरहेको छ, त्यस्तो किसिमको पनि हामीहरूले गर्न भएन। त्यसले गर्दाखेरि अहिले साइबर लहरू होइन, यस्तो किसिमको अवस्थाहरू आइराखेको छ, धेरै केसहरू परिरहेका छन्, धेरै मुद्दाहरू छ होइन। त्यसले गर्दाखेरि हामीहरूले यसको अधिकतम सदुपयोग गर्न सक्यौँ भने it will make better to us in our new technology world. आजलाई यति नै, सबैको जय होस्।